नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले पदभार ग्रहण गरेका छन्। सोमबार पदभार ग्रहण गर्दै ऊर्जा मन्त्री घिसिङले पहिलो निर्णय समेत गरेका छन्। मन्त्री घिसिङले विद्युत प्राविधिकरणको बक्यौता बापतको रकम उठाउने पहिलो निर्णय गरेका छन्। साथै ऊर्जा मन्त्री घिसिङले खादा, माला तथा अबिर केही पनि नलिने घोषणा समेत गरेका छन्।
यो देशलाई बचाउने हो। देश गम्भीर अवस्थामा छ। यो देशलाई अब सही ठाउँमा लगेर सही नेतृत्व जन्माएर सही किसिमको काम गरेर अगाडि बढ्नुपर्छ। यो फेरि फेरि भद्रगोल भयो भने यो देशकै चाहिँ गम्भीर चिन्ताको विषय छ। यसलाई हामीले सबैले सुझबुझपूर्ण तरिकाले हामी सबै लागेर एकदम एकदम सहकार्य र सल्लाहले अब धैर्य गरेर चाहिँ अगाडि बढ्नुपर्छ। यसमा सबैलाई हामी भेटेर सबैसँग छलफल गरेर र सबैको आकाङ्क्षा इच्छा अनुसार नै हामी काम गर्छौँ। यो
जनताको आश नम्बर
जुन किसिमको माग राखेर अगाडि बढ्नु भएको थियो, जुन किसिमको आकाङ्क्षा थियो, देश एउटा भ्रष्टाचार मुक्त सुशासन कायम होस् र देश समृद्धितिर अगाडि बढोस् भन्ने जुन माग थियो र युवा जनशक्तिको जुन किसिमको इच्छा आकाङ्क्षा छ, नेपालमा बसेर रोजगारी गर्नेदेखि लिएर देश समृद्ध होस् भन्ने जुन आकाङ्क्षा छ, त्यसतर्फ हामी अगाडि बढ्छौँ। यो सरकारको चाहिँ तत्कालीन समस्या के अरे हाम्रो उद्देश्य भनेको यो देशलाई अब सही ठाउँमा लगेर
कोही पनि अध्ययन अनुसन्धान हुन्छ हैन, जनधनको क्षति, सार्वजनिक सम्पत्तिको क्षतिको सम्बन्धमा त्यसको छानबिन त हुनैपर्छ। अहिले खास गरेर राज्यका प्रमुख अङ्गका कार्यालयहरू नै क्षति भएको छ। अब कार्यालय सञ्चालनमै पनि समस्याहरू आइरहेको छ। त्यहाँबाट काम गर्दै गर्दै त्यसलाई चाहिँ अब मर्मत गरेर हुन्छ कि पुनर्निर्माण गरेर हुन्छ कि अब के गरेर हुन्छ अगाडि बढ्ने कुरा एउटा धेरै ठुलो जिम्मेदारी छ यसमा। अब मन्त्री परिषदमा प्रधानमन्त्रीज्यू स्वयं हुनुहुन्छ र हामी बाँकी अहिले 3जना मन्त्रीहरू भइसकेका छौँ। त्यसमा अब यहाँको पनि जुन यो कर्मचारी तन्त्रबाट पनि हामीले विभिन्न कुराहरू त्यसको चाहिँ रिपोर्ट लिनुपर्छ, उहाँहरूको पनि विचार सुन्नुपर्छ। त्यसपछि हामीले एउटा ठोस नीति लिएर त्यो अनुसारको कार्ययोजना बनाएर आफ्नो मन्त्रालय आफ्नो कार्यक्षेत्रबाट हामी खटिने हो। त्यति सामान्यकरण गर्नुपर्ने, खास गरेर पीडितहरू जो हुनुहुन्छ, जो आन्दोलनमा सरिक हुनुभयो, कतिपय आन्दोलनमा सरिक नभए पनि पीडित हुनुभएको छ, धेरैको मृत्यु भएको छ, उहाँहरू शहादत भएको छ, उहाँहरूलाई शहीद पनि घोषणा गरिसकेको अवस्था छ, घाइतेहरू हुनुहुन्छ, दाह संस्कार हुन बाँकी छ। खास गरेर युवा पङ्क्ति त्यसमा पनि जेनजी जेनेरेसनको यसमा अगुवाई थियो।
देशलाई बचाउने हो। देश गम्भीर अवस्थामा छ। यो देशलाई अब सही ठाउँमा लगेर सही नेतृत्व जन्माएर सही किसिमको काम गरेर अगाडि बढ्नुपर्छ। यो फेरि फेरि भद्रगोल भयो भने यो देशकै चाहिँ गम्भीर चिन्ताको विषय छ। यसलाई हामीले सबैले सुझबुझपूर्ण तरिकाले हामी सबै लागेर एकदम एकदम सहकार्य र सल्लाहले अब धैर्य गरेर चाहिँ अगाडि बढ्नुपर्छ। यसमा सबैलाई हामी भेटेर सबैसँग छलफल गरेर र सबैको आकाङ्क्षा इच्छा अनुसार नै हामी काम गर्छौँ। यो जुन किसिमको अन्तरिम सरकारको म्यान्डेट छ त्यो अनुसारको हामी काम गर्छौँ। आगामी दिन शहीद परिवारको सपनालाई हामी पुरा गर्नेतर्फ हामी दृढ भएर लाग्छौँ।
सबैभन्दा पहिलो हाम्रो साथीहरूको यत्रो दिन भइसक्यो हामीले यो गरिरहेको होइन।
एकदमै दुःख लागेको छ। अब हामी इन्डिभिजुअल्ली सबै शहीद परिवारलाई भेट्छौँ है।
जेनजी युवाहरूले र त्यो सँगसँगै अरू पनि त्यसमा जोडिएर जुन किसिमको एउटा राजनीतिक परिस्थिति निर्माण भयो, त्यसपछिको विशेष परिस्थितिमा यो सरकार बनेको हो र तत्कालीन प्रतिनिधि सभाको जुन कार्यकाल थियो, कार्यकाल छँदाछँदै पनि त्यो कार्यकाल विघटन भएर प्रतिनिधि सभा खाली भएको र चाहिँ 6 महिनाभित्र नै निर्वाचन गराउनु पर्ने। निर्वाचन गराउँदाखेरि एउटा स्वतन्त्र पृष्ठभूमि भएका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र उहाँको मन्त्री परिषदमा पनि त्यस्तै स्वतन्त्र पृष्ठभूमि भएका सदस्यहरू रहेर फ्री र फेयर इलेक्सनको लागि चाहिँ काम गर्नुपर्ने एउटा त्यो जुन अहिले कार्यभार छ, मूल कार्यभार, त्योसँग सम्बन्धित रहेर यो सरकार गठन भएको हो। र तत्कालको अवस्थालाई हेर्दाखेरि स्थिति सामान्यकरण गर्नुपर्ने, खास गरेर पीडितहरू जो हुनुहुन्छ, जो आन्दोलनमा सरिक हुनुभयो, कतिपय आन्दोलनमा सरिक नभए पनि पीडित हुनुभएको छ, धेरैको मृत्यु भएको छ, उहाँहरू शहादत भएको छ, उहाँहरूलाई शहीद पनि घोषणा गरिसकेको अवस्था छ, घाइतेहरू हुनुहुन्छ, दाह संस्कार हुन बाँकी छ। खास गरेर युवा पङ्क्ति, त्यसमा पनि जेनजी जेनेरेसनको यसमा अगुवाई थियो होइन। जुन अहिले देशमा एउटा शोकको परिस्थिति छ, शोकको परिस्थितिमा पनि युवाहरूको जुन इच्छा आकाङ्क्षा थियो, राजनीतिक इच्छा आकाङ्क्षा भ्रष्टाचारको निर्मूल हुनुपर्छ, भ्रष्टाचार रहित समाज हुनुपर्छ, युवा पुस्ताले पनि नेतृत्व गर्नुपर्छ र त्यसको लागि चाहिँ अब सबैले एउटा फ्री र फेयर इलेक्सनमा भाग लिन पाउनुपर्छ। चाहे अहिले तत्काल जो विस्थापित हुनुभएको छ, विस्थापित हुनुभएकोहरू र चाहिँ जो अहिले विद्रोहबाट अगाडि बढ्दै हुनुहुन्छ उहाँहरूले पनि फेरि निर्वाचनमा भाग लिएर त्यो परीक्षा पार गरेर त्यसपछि नेतृत्वमा आउने र देशको चाहिँ शासनको बागडोर सञ्चालन गर्ने, सुशासन कायम गर्ने, समृद्धि ल्याउने, यो चाहिँ जुन अहिले राष्ट्रिय रूपमा अहिले यो विषय स्थापित भयो र यसलाई सम्माननीय राष्ट्रपतिज्यूले पनि यसलाई चाहिँ जुन यो रोडम्यापलाई उहाँले पनि स्वीकार गरेर अगाडिको जुन यो अहिले सरकार अगाडि बढ्नको लागि जुन एउटा अन्तरिम सरकार बनेको छ, नागरिक सरकार हो यो। हजुर
यहाँको अहिलेको सिचुएसनमा यहाँले महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको छ।
देशैभरिको प्रहरी चौकीहरू पनि छैन, यस्तो अवस्थामा निर्वाचन कसरी सम्पन्न गर्नुहुन्छ अब 6 महिना?
सबैभन्दा ठुलो कुरा चाहिँ सार्वजनिक सम्पत्तिको धेरै नोक्सानी भएको छ।
हजुर,
यस्तो अवस्थामा तपाईँले सम्हालेको मन्त्रालयले अब कसरी काम गर्छ, थोरै आशाको कुरा चाहिँ के गर्न सक्नुहुन्छ यति बेला सार्वजनिक सम्पत्ति नोक्सान भएको बारेमा?
तत्काल चाहिँ हजुर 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 अहिले खास गरेर राज्यका प्रमुख अङ्गका कार्यालयहरू नै क्षति भएको छ। अब कार्यालय सञ्चालनमै पनि समस्याहरू आइरहेको छ। जसोतसो कार्यालय सञ्चालनको लागि अहिले चाहिँ एउटा कम्तीमा पनि कार्यालय सञ्चालन हुनुपर्ने र त्यहाँबाट काम गर्दै गर्दै त्यसलाई चाहिँ अब मर्मत गरेर हुन्छ कि पुनर्निर्माण गरेर हुन्छ कि अब के गरेर हुन्छ अगाडि बढ्ने कुरा एउटा धेरै ठुलो जिम्मेदारी छ यसमा। अब सार्वजनिक सम्पत्ति, हजुर, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको कुराको सम्बन्धमा जुन चाहिँ अब कहिलेकाहीँ डिस्प्रपोर्सनेट असमानुपातिक रूपमा राजनीतिक गतिविधिमा भाग लिँदा पनि अलि असमानुपातिक रूपमा भएको छ भने त्यसको पक्कै पनि अध्ययन अनुसन्धान हुन्छ होइन।
नोक्सान गर्नेहरूमाथि छानबिन हुन्छ कि?
जनधनको क्षति, सार्वजनिक सम्पत्तिको क्षतिको सम्बन्धमा त्यसको छानबिन त हुनैपर्छ। यो आन्दोलनकारी स्वयंको पनि माग छ त्यसमा।
अब जस्तो जेनजीले चाहिँ जुन 46 सालदेखि यताका राजनीतिक नेतृत्व, सांसद र कर्मचारीहरूको छानबिन गर्ने भनेर उच्चस्तरीय न्यायिक आयोग बनाउने भन्नुभएको छ, त्यो चाहिँ हुन्छ कि हुँदैन?
पहले तो जी मीडिया
बन्यो भने कसरी बन्छ अब?
सर।
हजुर, अहिले यस्तो छ, अहिले पदबहाली गर्छौँ हामी, त्यसपछि हाम्रो पहिलो मन्त्री परिषद पनि बस्छ। मन्त्री परिषदमा प्रधानमन्त्रीज्यू स्वयं हुनुहुन्छ र हामी बाँकी अहिले 3 जना मन्त्रीहरू भइसकेका छौँ। त्यसमा अब यहाँको पनि जुन यो कर्मचारी तन्त्रबाट पनि हामीले विभिन्न कुराहरू त्यसको चाहिँ रिपोर्ट लिनुपर्छ, उहाँहरूको पनि विचार सुन्नुपर्छ। त्यसपछि हामीले एउटा ठोस नीति लिएर त्यो अनुसारको कार्ययोजना बनाएर आफ्नो मन्त्रालय, आफ्नो कार्यक्षेत्रबाट हामी खटिने हो। त्यसकारणले अहिले मैले योभन्दा धेरै कुरा।